फ्रेन्ड्स नमस्ते, मेरो नाम राजु, स्वागत छ तपाईँहरूलाई नेपाल टेक अफिसियल युट्युब च्यानलमा। त आजको भिडियोमा म तपाईँलाई चाहिँ एउटा चाहिँ नयाँ अपडेटको बारेमा चाहिँ बताउनेछु। फेसबुकमा एउटा चाहिँ नयाँ फिचर चाहिँ थपिएको छ, ट्रान्सफर अफ फोटो भन्ने एउटा चाहिँ यसले चाहिँ नयाँ फिचर चाहिँ फेसबुकले चाहिँ अपडेट गरिरहेको छ, फेसबुकले चाहिँ ल्याएको छ। यो फिचर्सबाट तपाईँले जुन फेसबुक एकाउन्टमा जुन फोटोज भिडियो जुन हुन्छ त्यो सबै फोटोज भिडियोलाई तपाईँले गुगल फोटोज एप्लिकेसन छ त्यो तपाईँले चाहिँ थाहा नै छ। त्यो एप्लिकेसनमा तपाईँले चाहिँ ब्याकअप लिन सक्नुहुन्छ, आफ्नो जिमेलमा चाहिँ ब्याकअप लिन सक्नुहुन्छ। यसबाट फाइदा के हुन्छ कि तपाईँको फेसबुक एकाउन्ट कुनै कारणवश पनि टर्मिनेट भएमा तपाईँको जुन फेसबुकमा जुन फोटोज भिडियोजहरू हुन्छ त्यो सबै चाहिँ सेभ हुन्छ। यो तपाईँले चाहिँ कसरी गर्न सक्नुहुन्छ, तपाईँले आफ्नो फेसबुकको जुन फोटोजहरू हुन्छ त्यो सबै फोटोजलाई तपाईँले आफ्नो गुगल फोटोजमा कसरी चाहिँ ब्याकअप लिन सक्नुहुन्छ आजको भिडियोमा म तपाईँलाई चाहिँ बताउनेछु। यदि तपाईँले पनि जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई तपाईँले अन्त्य समय हेर्दैन। मित्र आउनुहोस् त आजको भिडियो सुरु गरौँ। फ्रेन्ड्स, भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूसँग एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु, प्लिज यो भिडियो लाइक गरिदिनु र च्यानललाई सब्सक्राइब गरेर घन्टाको निशानमा क्लिक गरेर अल नोटिफिकेसनमा सिलेक्ट गरिदिनु। त्यसैले के हुन्छ कि तपाईँले नयाँ नयाँ टेक्निकल भिडियोहरूको इन्फर्मेसनहरू चाहिँ सबैभन्दा पहिला नै पाउन सक्नुहुन्छ। म यहाँ चाहिँ फेसबुक यहाँ चाहिँ लाइट यहाँ चाहिँ खोल्छु। तपाईँले फेसबुकको जुन ब्राउजर हुन्छ त्यो ब्राउजरबाट तपाईँले यो गर्न सक्नुहुनेछ। ओके, तपाईँ यहाँ थ्री लाइन यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, यो थ्री लाइनमा क्लिक गर्नुहोला। यहाँ चाहिँ सेटिङ्स यहाँ चाहिँ हेर्न सक्नुहुनेछ एउटा तपाईँले चाहिँ सेटिङ्स। ओके, यहाँ चाहिँ सेटिङ्समा म यहाँ चाहिँ क्लिक गर्छु। ओके, अब यहाँ तपाईँले चाहिँ स्क्रल यहाँ चाहिँ गर्दै गर्नु, यहाँ चाहिँ एउटा नयाँ चाहिँ फेसबुकले चाहिँ यहाँ फिचर्स यहाँ चाहिँ थपिएको चाहिँ हेर्न सक्नुहुन्छ, transfer a copy of your photos or videos, यहाँ तपाईँले चाहिँ क्लिक गर्नुहोला। ओके, अब यो एप्लिकेसन चाहिँ डाइरेक्ट चाहिँ गुगल क्रोममा यहाँ चाहिँ गरिदिन्छ। ओके, त्यो गुगल क्रोममा तपाईँले चाहिँ आफ्नो फेसबुकको जुन चाहिँ लगइन जुन युजर आइडी र पासवर्ड दुइटै यहाँ चाहिँ राखेर यहाँ चाहिँ लगइन गर्नुहोला। म चाहिँ अलरेडी यहाँ चाहिँ पहिलादेखि यहाँ चाहिँ लगइन गरेर राखेको छु, यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। ओके, अब यहाँ चाहिँ एउटा त्यो हेर्न सक्नुहुनेछ, यहाँ चाहिँ अप्सन आइरहेको चुज डेस्टिनेसन यहाँ चाहिँ हेर्न सक्नुहुनेछ। यहाँ तपाईँले चाहिँ गुगल फोटोज यहाँ चाहिँ राख्नुहोला। यो जुन तपाईँको फेसबुकमा जतिवटा चाहिँ फोटोजहरू हुन्छ त्यो सबै चाहिँ गुगल फोटोजमा चाहिँ रिकभर हुन्छ। यहाँ चाहिँ डेस्टिनेसनमा चाहिँ गुगल फोटोज यहाँ चाहिँ राख्नुहोला। To transfer a copy of either your photos or videos यहाँ चाहिँ दिएको छ। यहाँ तपाईँले चाहिँ आफ्नो फोटोजलाई रिकभर गर्न चाहनुहुन्छ कि भिडियोजलाई, त्यहाँ म यहाँ चाहिँ आफ्नो फोटोजलाई चाहिँ रिकभर यहाँ चाहिँ गर्न चाहन्छु। यो चाहिँ पहिलादेखि चाहिँ फोटोज यहाँ चाहिँ रहेको छ। तपाईँले भिडियोजलाई रिकभर गर्न चाहनुहुन्छ भने यहाँ पहिला तपाईँले चाहिँ के गर्नुहोस्, पहिला चाहिँ पुरै फोटोलाई चाहिँ ब्याकअप लिइहाल्नु, त्यसपछि चाहिँ भिडियोजलाई लिन सक्नुहुन्छ। तपाईँले आफ्नो मन छ भिडियोजलाई पनि लिन सक्नुहुन्छ। र यहाँ चाहिँ नेक्स्ट गर्नु होला। फ्रेन्ड्स, एउटा कुरा यहाँ चाहिँ के भन्न चाहन्छु, तपाईँलाई गुगल फोटोजको बारेमा यदि थाहा छैन भने तपाईँले भिडियोजको लिङ्क मेरो चाहिँ डिस्क्रिप्सनमा छ, त्यहाँ गएर तपाईँ चाहिँ ए टु जेड कुरा तपाईँले चाहिँ जान्न सक्नुहुन्छ। गुगल फोटोज के हो, यसलाई कसरी युज गर्ने, त्यो सबै कुरा म चाहिँ भिडियोजमा बताएको छु, त्यो गएर तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। ओके, त्यो अब म यहाँ चाहिँ नेक्स्ट यहाँ चाहिँ गरिदिएको छु। यहाँ चाहिँ केही छैन, यहाँ चाहिँ समय लिन्छ, यहाँ चाहिँ नेट यहाँ। ओके, अब यहाँ चाहिँ साइन इन गुगल अकाउन्ट, अब यहाँ तपाईँले आफ्नो जिमेल अकाउन्ट यहाँ चाहिँ छान्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ म आफ्नो एउटा यहाँ चाहिँ जिमेल अकाउन्ट यहाँ चाहिँ छान्छु। यहाँ तपाईँले आफ्नो जिमेलको यहाँ चाहिँ युजर नेम भने चाहिँ पासवर्ड यहाँ चाहिँ राखेर यहाँ चाहिँ लगइन गर्नुहोला। ओके, म यहाँ चाहिँ एकचोटि अझै क्लिक गर्छु र यहाँ हेर्न सक्नुहुनेछ मेरो यहाँ चाहिँ जिमेल यहाँ चाहिँ यो लगइन अहिले चाहिँ हुँदैछ। यहाँ चाहिँ यसलाई अलाउ गरिदिनु होला। ओके, यहाँ चाहिँ एउटा अझै यहाँ अप्सन यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कन्फर्म your choice भनेर यहाँ चाहिँ अलाउ, यो सबैले तपाईँले चाहिँ अलाउ गरिदिनु, तपाईँले आफै एकचोटि पढ्नु होला। यहाँ चाहिँ कन्फर्ममा तपाईँले चाहिँ क्लिक गरिदिनु होला। ओके, अब यहाँ चाहिँ पेन्डिङ यहाँ चाहिँ रहेको छ, केही फोटोजहरू छ मेरो होइन, र नेट कनेक्सन पनि यहाँ चाहिँ स्लो छ, केही समय लिन्छ। त्यो सबै फोटो चाहिँ गुगल फोटो जुन एप्लिकेसन छ त्यो एप्लिकेसनमा यहाँ चाहिँ गएर चाहिँ ब्याकअप यहाँ चाहिँ भइहाल्छ। र यहाँ चाहिँ केही छन्, यहाँ चाहिँ हामीले चाहिँ वेट गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ केही छन् तपाईँले चाहिँ वेट गर्नुहोला। यो जुन तपाईँको फोटोजहरू हुन्छ त्यो सबै फोटोजहरू चाहिँ गुगल फोटोजमा चाहिँ ब्याकअप यहाँ चाहिँ भइहाल्छ। ओके, त म यहाँ चाहिँ भिडियोजलाई चाहिँ पाउज गरेर अनि चाहिँ यो सबै चाहिँ देखाइदिन्छु कतिवटा मेरो फोटो चाहिँ रिकभर भएको छ। फ्रेन्ड्स, यहाँ चाहिँ हेर्न सक्नुहुनेछ अहिलेसम्म पनि यो चाहिँ हाम्रो फोटो चाहिँ ब्याकअप यहाँ चाहिँ हुँदैछ। नेट कनेक्सन यहाँ चाहिँ स्लो हुन्छ, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ 2 केबीको यहाँ चाहिँ स्पिड यहाँ चाहिँ चलिरहेको छ एनसेलमा, यो तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ।
यहाँ चाहिँ यो सबै फोटोजहरू तपाईँको गुगल फोटोजमा गएर चाहिँ रिकभर भइहाल्छ। तपाईँले चाहिँ यस्तै गरेर तपाईँले आफ्नो फोटोजहरूलाई गुगल फोटोजमा तपाईँ चाहिँ रिकभर गर्न सक्नुहुनेछ मित्रहरू। हस् त आजको भिडियो चाहिँ यति नै। यदि यो भिडियो तपाईँलाई राम्रो लाग्यो भने प्लिज लाइक गर्नु र आफ्नो साथीभाइहरूले पनि सेयर गर्नु। र कुनै पनि कन्फ्युजन छ भने तल तपाईँले चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु। र फेरि भन्न चाहन्छु च्यानललाई सब्सक्राइब गरेर बेल आइकनमा प्रेस गरेर अल नोटिफिकेसनमा सिलेक्ट गर्नु। तपाईँको thanks for watching and good bye.